हामीले चाहिँ पैसा तिर्दाखेरि चाहिँ 7% 13% काट्ने यो सडक विभागले काट्ने गरेको छ। तर यो सडक विभागले गर्ने काममा हामीले अहिले गर्नु पर्दाखेरि चाहिँ हामी यस सडक विभाग तथा नगरपालिकालाई पनि हामी खेद प्रकट गर्दछौँ।
तपाईँहरूले योभन्दा अगाडि सूचना जारी गर्नु भएन यहाँ चाहिँ यस्तो छ भनेर के आश्वासन आयो उताबाट?
हामीले पटक पटक सूचना गरेको, पटक पटक हामीले भनेको, हामीले मौखिक रूपमा चाहिँ हामीले पटक पटक भेटघाट गरेको, यसरी सरसफाइ गर्नु पर्यो, हामी ट्र्याक्टर पठाइदिनु पर्यो भन्ने कुराहरू यसरी गराउँदा पनि हामीले नगरेर आह्वान गरेर हामीले अहिले सरसफाइ अभियान यहाँसम्म पुर्यायौँ। यो सडक विभागलाई पनि म यहीँबाट पनि भन्न चाहन्छु, हामीले पैसा के अरे गाडी कुनै पनि पास गर्दाखेरि 7% 13% हामीले काट्ने सडक विभागको यो खासका चाहिँ काम हो। तर यो सडक विभागले चाहिँ अहिले यसलाई चाहिँ कुनै मौन बसेर उसले हेरेको छैन। यति फोहोर छ, यहाँ देखाइदिनुहोस्, यति फोहोर छ, यति फोहोर छ र यति धेरै श्रम गरेर हामीले अहिले यस्तो सफा गरिरहेछौँ।
हो, पक्कै पनि, पक्कै पनि।
यसलाई यहीँबाट हामीलाई सडक विभागलाई यहाँ थ्रेटन दिइरहेछौँ र नगरपालिकाले पनि भनिरहेछौँ, यो सरसफाइ चाहिँ व्यापक रूपमा हुनुपर्छ र हामी श्रम सँगसँगै उसले पनि यहाँ आएर उसले पनि निर्कुल गर्नुपर्छ भन्ने पनि चाहन्छु।
यो त तपाईँको सडक डिभिजनले पनि गर्छौँ गर्छौँ त भनेर भन्नुभएको छ, तर तपाईँहरूको यो रहर हो कि बाध्यता हो?
तर अहिलेसम्म गरेको छैन। हामीले पटक पटक हामीले उहाँले भेटघाट, हाम्रो रहर पनि बाध्यता हो, यो हाम्रो रहर पनि होइन, बाध्यता हो।
बाध्यता।
अब सडक यति धेरै राम्रो ठाउँमा चाहिँ यति फोहोर हुँदाखेरि चाहिँ हामीले चाहिँ बाध्यतावश हामीले यसै श्रमको आह्वान गरेर हामीले एकदम सरसफाइ गरिरहेको छौँ।
यहाँ जस्तै इटहरी आम यहाँ वासीहरू हुनुहुन्छ, इटहरी वासीहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
इटहरी आम नगरवासीहरूलाई पुनः यसरी नै श्रम गरेर सम्पूर्ण यो हाइवे मात्रै नलगाएर आफ्नो टोल टोल, आफ्नो वार्ड वार्ड समेतमा श्रम गरेर विकास गर्नु, श्रम गरेर सरसफाइ गर्नु, अन्य विभिन्न श्रम गरेर अगाडि बढ्नु भन्न पनि चाहन्छु म।
ल हस्, धन्यवाद।
हुन्छ,
तपाईँको परिचय भनिदिनुहोस् न।
मेरो जगत शिशिर लिम्बू, म इटहरी,
कति नम्बर वार्ड?
घर इटहरी 4 हो।
ए हस्, धन्यवाद।
हजुर हुन्छ।
हेर्नु होला दर्शक महानुभावहरू, यतिखेर चाहिँ म इटहरीका सम्पूर्ण युवाहरू एकजुट भएर चाहिँ, श्रमदाताहरू एकजुट भएर चाहिँ यहाँनिर श्रम गरिरहनु भएको छ। हेर्नु होला दर्शक महानुभावहरू, र उहाँको जोस र जागर हेर्नु होला, हेर्नु होला यी, हेर्नु होला यी। हाम्रो के के साहब चाहिँ खालि घ्यारे घ्यारे मात्र गर्नुहुन्छ, के बजाउनु भएको र हेर्नु होला यी श्रमदाताहरू एकदम विशेष यहाँ जेन्जी युवाहरू पनि हुनुहुन्छ। हेर्नु होला श्रमलाई चाहिँ कसरी गर्ने, श्रम गरेर चाहिँ कसरी देश विकास हुन्छ भन्ने यहाँ हेर्नु होला प्रश्न यहाँ उठ्न सक्छ। हाम्रो इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेल सर चाहिँ कहाँ हुनुहुन्छ यतिखेर चाहिँ? शनिबारको 2 बजे उहाँ पनि यहाँनिर हुनुपर्ने हो, तर उहाँ यहाँ हुनुहुन्न। किन हुनुहुन्न, कसरी हुनुहुन्न, यो हाम्रो तपाईँलाई प्रश्न गर्न चाहन्छु दर्शक महानुभावहरू। यतिखेर चाहिँ यहाँ श्रमदाताहरूको भिड र जोस र जागर उहाँहरूको हेर्नुहोला। र इटहरीका प्रमुख चाहिँ यतिखेर कहाँ जानुभएको छ? यतिखेर यहीँनिर हुनुपर्ने इटहरी प्रमुख पनि यहाँ हुनुपर्ने, श्रमदाताहरूसँग सँगै काम गरिरहनु पर्ने। जसरी धरानमा चाहिँ श्रमदाताहरू सँगसँगै धरानका प्रमुख पनि सँगै काम गरिरहनु भएको छ, सँगै श्रम गरिरहनु भएको हुन्छ भने इटहरीका चाहिँ, इटहरी भनेको पूर्वको मुटु भनेर पनि चिनिन्छ, किनभने इटहरी चाहिँ चारैपट्टिबाट यहाँनिर सेन्टर भएको कारणले गर्दा इटहरी पूर्वको मुटुको प्रमुख चाहिँ कहाँ हुनुहुन्छ यतिखेर चाहिँ कहाँ हुनुहुन्छ, तपाईँले हामी प्रश्न गर्न चाहन्छौँ। यो जनताको प्रश्न रहेको छ दर्शक महानुभावहरू। हेर्नु होला श्रमदाताहरूको यहाँनिर भिड र उहाँहरूको कामप्रतिको लगाव र देशलाई कसरी विकास गर्नुपर्छ भनेर उहाँले अगाडि बढिरहनु भएको छ। हेर्नु होला यी श्रम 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 भन्नुहोस् र श्रम गर्न आउनुहोस्, पक्कै पनि देश विकास हुनेछ। हेर्नु होला हिजो यहाँ अहिले हिजो अस्तिको अघि मात्र, हिजै कुरा नभए अहिले मात्र छिनका छिन यहाँ हेर्नु होला कति सरसफाइ भएको छ, कति सफा भएको छ भनेर यहीँबाट तपाईँहरूले प्रष्ट हुन सक्नुहुनेछ दर्शक महानुभावहरू। हेर्नु होला यी, हेर्नुहोस् यी श्रमदाताहरूले यहाँ कसरी श्रम गरिरहनु भएको छ, म तपाईँलाई प्रश्न देखाउँछु। यहाँ इटहरीको क्यान्सरलाई कसरी पन्साइरहनु भएको छ हेर्नु होला यी। ल ए हेर्नु होला यी दर्शक महानुभावहरू, यो इटहरीको क्यान्सर रहेको चाहिँ इटहरीका प्रमुख कहाँ हुनुहुन्छ, तपाईँ यतिखेर कहाँ लुकिरहनु भएको छ भन्ने प्रश्न हामी तपाईँहरूलाई यहाँबाट गर्न चाहन्छौँ र जनताको प्रश्न पनि यही रहेको छ दर्शक महानुभावहरू। हेर्नु होला ए ल ए ए ल ए ए ल हेर्नु होला ए हेर्नु होला इटहरीका हाम्रो क्यान्सरलाई चाहिँ यहाँ श्रमदाताहरूले, विशेष गरी देशप्रेमी श्रमदाताहरूले चाहिँ यहाँनिर श्रम गरेर चाहिँ यसरी हेर्नु होला दर्शक महानुभावहरू, यो इटहरीको क्यान्सरलाई पन्सेर आउनु भएको छ। यतिखेर चाहिँ हामी तपाईँलाई मैले बारम्बार प्रत्येक शनिबार भन्ने गर्छु, यो इटहरीको चाहिँ ट्याक्क पारेर चाहिँ यो तर्रादेखि इटहरीतर्फ जाने यो मेन हाइवेमा चाहिँ श्रमदाताहरूले प्रत्येक शनिबारको 2 बजे, दिउँसोको 2 बजे चाहिँ यहाँ श्रम गरिरहनु भएको छ र आज पनि श्रम गर्दै हुनुहुन्छ। र हामी प्रत्येक शनिबार हामी यहाँ पनि सहभागी गरेर श्रमदाताहरूको यहाँको काम र उहाँहरूले गर्नुभएको कसरी चाहिँ अगाडि बढिरहनु भएको छ र उहाँहरूको भिजन के के छ र आगामी आउने दिनहरूमा चाहिँ यही सरसफाइ मात्र हो कि अरू भिजनहरू पनि छ भन्ने क्रममा चाहिँ हामी अगाडि बढिरहेका छौँ दर्शक महानुभावहरू। यतिखेर चाहिँ हेर्नु होला श्रमदाताहरूको जोस र जागर, उहाँ देशप्रतिको माया, देशलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने एउटा पोजिटिभ भाइबले चाहिँ उहाँहरू अगाडि बढिरहनु भएको छ दर्शक महानुभावहरू। हेर्नु होला यतिखेर चाहिँ श्रमदाताहरू हेर्नु होला, हाम्रो दाइ एकदम एक्टिभ हुनुहुन्छ, उहाँ पनि एकदम जोस, देशलाई केही माया गर्नुपर्छ भनेर उहाँ अगाडि बढ्नु भएको एक हाम्रो हेर्नु होला यो जय श्रमदान भन्दै उहाँ पनि कामलाई अगाडि बढिरहनु भएको छ। हेर्नु होला है, हेर्नु होला सानो सानो हाम्रो जेन्जी युवा भाइ पनि यहाँ ट्याक्क पारेर है श्रम गर्दै हुनुहुन्छ। यहाँ जेन्जीहरू आज म विशेष गरी धेरैभन्दा धेरै मात्रामा देखिरहेको छु, उहाँहरू पनि यी एकदम हेर्नु होला यतिखेर यहाँ हेर्नु होला यो इटहरीको क्यान्सरलाई चाहिँ श्रमदाताहरूले पन्साइरहनु भएको छ दर्शक महानुभावहरू। हेर्नु होला है भन्दै हेर्नु होला ल ल हेर्नु होला दर्शक महानुभावहरू, श्रमदाताहरूले कसरी काम गरिरहनु भएको छ एकदम तीव्र गतिमा हेर्नु होला। ल हेर्नुहोस् त, देशलाई विकास गर्ने देशप्रेमीहरू चाहिँ पक्कै पनि अब एकजुट हुनुपर्छ। अब अन्तिम विकल्प भनेको चाहिँ श्रम संस्कृति पार्टी भनेर चाहिँ यहाँनिर श्रमदाताहरू उहाँहरू श्रम गर्नु आउनुभएको छ। हेर्नु होला पक्कै पनि अबको अन्तिम विकल्प भनेको चाहिँ श्रम संस्कृति पार्टी हो कि भन्ने हामीलाई पनि लागिरहेको छ र उहाँहरूको विचारधारणा पनि त्यही रहेको छ। यतिखेर चाहिँ इटहरीका प्रमुख चाहिँ कहाँ हुनुहुन्छ, कहाँ लुकिरहनु भएको छ, के गर्दै हुनुहुन्छ कोही त हामीलाई थाहा छैन, तर जनताको प्रश्न पनि त्यही हो। इटहरीका प्रमुख पनि अहिले यतिखेर यहीँ हुनुपर्ने, किनभने यही जनताले चाहिँ उहाँहरूलाई भोट दिएर हिजो त्यो ठाउँमा पुर्याउनु भएको थियो। त्यसो भएको कारणले गर्दाखेरि उहाँ पनि यहाँ उहाँकै जनतासँग चाहिँ भिजेर मिलेर एकैसाथी हातेमालो गरेर अगाडि बढ्नुपर्ने ठाउँमा चाहिँ उहाँ देखिएको छैन यतिखेर। हेर्नु होला दर्शक महानुभावहरू, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, लुकिरहनु भएको छ, बसिरहनु भएको छ भन्ने कुरो यहाँबाट प्रश्न हुन्छ दर्शक महानुभावहरू। के जनतासँग उहाँ डराउनु भएको त? के उहाँले इटहरीमा चाहिँ राम्रो काम गर्नु भएको छैन अझै पनि भन्ने प्रश्न पनि यहाँ उठ्न सक्छ दर्शक महानुभावहरू। हेर्नु होला श्रम संस्कृति पार्टीले अब पक्कै पनि नयाँ मोड लिनेछ भन्ने कुरो यहीँबाट थाहा हुन्छ। हिजोको दिनमा के थियो र आजको दिनमा र हेर्नुहोस् के समयमै अब यो सफा हुँदैछ। हेर्नु होला दर्शक महानुभावहरू। ल यी यसरी श्रमदाताहरूको जोस र जागरका साथ यहाँ काम तीव्र गतिमा अगाडि बढिरहेको छ। हेर्नु होला ए ल ल ल यहाँ हाम्रो के के सरले पनि यहाँ हुनुहुन्छ, यहाँले कसरी।